के तपाईले बाइपोलर भनेको सुन्नु भएको छ? धेरै मानिसहरू बाइपोलर र मुड स्विङ्समा झुकिन्छन्। मुड स्विङ्स भनेको कस्तो भन्दा तपाईँ प्राय गुड मुडमा हुने अनि कतिखेर एउटा कुरा केही ट्रिगर हुन्छ, कसैले केही भन्छ अब केही हुन्छ उसलाई, अनि ऊ अचानक ब्याड मुडमा हुने, केही समय ऊ ब्याड मुडमा हुने अनि फेरि राम्रो ठाउँमा आउने, त्यस्तो अवस्थालाई मुड स्विङ्स भन्छ। तर बाइपोलर भनेको छुट्टै एनिमल हो, यो छुट्टै कुरा हो। बाइपोलरमा दुईटा पोल्स हुन्छ, एउटा म्यानिक पोल म्यानिया हुन्छ, अर्को डिप्रेसिभ पोल डिप्रेसन हुन्छ। म्यानिक पोल र डिप्रेसन पोल मध्येमा डिप्रेसन त सबैलाई थाहा छ होइन, मान्छे डिप्रेस हुने, स्याड हुने, होपलेस हुने, वर्थलेस महसुस गर्ने, भित्रदेखि खुसी हुन नसक्ने, मसिनो कुरामा रुन मन लाग्ने, यो डिप्रेसन पार्ट भयो। यो कुराहरू सबैले नोटिस गरेका हुन्छ। म्यानिक पोलमा व्यक्ति एकदमै एक्सट्रिमली ह्याप्पी हुने, एक्साइटेड हुने, उसले भर्खर एकदमै ठुलो लटरी जिते जस्तो भित्रदेखि खुसी हुने, बोल्दा पनि एकदम गीत गाएर एकदम लाइट महसुस गर्ने, चर्को चर्को बोल्ने, छिटछिटो बोल्ने, थोरै सुते पनि पुग्ने, ऊ टायर्ड नै नहुने। कसै कसै केसमा यो अलिकति सिभियर भएर हलुसिनेसन हुने, डेलुजन हुने पनि हुनसक्छ। जस्तै नभएको कुरा देख्ने, नभएको कुरा सुन्ने, वा आफू एकदमै पावरफुल भएको जस्तो महसुस गर्ने, आफू नै भगवान जस्तो महसुस गर्ने, वा भगवानसँग कुरा गर्न सक्छु जस्तो महसुस गर्ने, वा संसारको समस्या सबै म फिक्स गर्न सक्छु, आफूसँग अनौठो पावर भएको महसुस गर्ने, दुनियाँ कुरा क्रेजी आइडियाहरू आउन सक्छ। अनि यो म्यानिक फेजमा एकदमै ह्याप्पी एक्साइटेड भएपछि ओ पहिला डिप्रेसन भएको थियो अहिले सन्चो भएछ जस्तो मात्रै ध्यान हुन्छ परिवारलाई। र त्यो व्यक्तिले आफू म्यानिक फेज भएको बेला उसले त्यो कुराहरू महसुस गर्न सक्दैन, ऊ आफू फरक भएको महसुस नगर्न सक्छ उसले। अनि डिप्रेसनको मात्रै उपचार गर्दाखेरि कुनै कुनै एन्टाइ डिप्रेसनले झन् त्यो म्यानिया फेज बढाउन सक्छ। यसको सजिलै उपचार हुन्छ, तर धेरैको केसमा यो औषधिहरू लाइफ लङ खानुपर्ने हुनसक्छ। सकेसम्म एउटै साइकेट्रिस्टसँग र एउटै थेरापीसँग लाइफ लङ उपचार गरिरहनुपर्छ, थेरापी लिइरहनुपर्छ।